नमस्कार, आज हामी नेपाल स्टक एक्सचेन्जमा कुनै पनि स्टकको बारेमा रिसर्च गर्न चाहिने सबैभन्दा महत्त्वपूर्ण वेबसाइटहरूको एउटा बलियो टुलकिट बनाउन जाँदैछौँ। सर्च एक्चुअलमा सबैलाई स्वागत छ। ल है, यो हाम्रो फन्डामेन्टल एनालाइसिस सिरिजको चौथो भाग हो। यदि अघिल्ला भागहरू हेर्नुभएको छैन भने त्यो पनि हेर्नुहोला, जसले गर्दा यो बुझ्न अझै सजिलो हुन्छ। ल, अब मूल कुरामा आउँ है त। धेरै नयाँ लगानीकर्ताहरूको मनमा आउने सबैभन्दा पहिलो र ठूलो प्रश्न नै यही हो। लगानी गर्नको लागि चाहिने सही र भरपर्दो जानकारी आखिर खोज्ने कहाँबाट? यो प्रश्नले धेरैलाई अलमलमा पार्छ, होइन त? तर चिन्ता लिनु पर्दैन। आज हामी यही समस्याको समाधान खोज्दैछौँ। हामी केही महत्त्वपूर्ण वेबसाइटहरूको एक गाइडेड टुर गर्नेछौँ, जसले हाम्रो अनुसन्धानको लागि एउटा बलियो टुलकिट तयार पार्नेछ। आज हामी मुख्यतया यी 5 वेबसाइटहरूको बारेमा कुरा गर्नेछौँ। नेप्से अल्फा, मेरो लगानी, सेयर संसार, नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोन र मेरो सेयर। हरेक वेबसाइटको आफ्नै विशेष महत्त्व छ। हाम्रो यात्राको पहिलो पाइला भनेको बजारको अहिलेको अवस्था के छ भनेर बुझ्नु हो। दिनहुँ बजारमा के भइरहेको छ, बजारको नाडी छाम्न कुन वेबसाइट हेर्ने त? यसका लागि नेप्से अल्फा र मेरो लगानी सबैभन्दा उत्कृष्ट मानिन्छन्। यहाँ नेप्सेको लाइभ मूल्य, इन्डेक्स चार्टहरू र पुराना डाटाहरू पनि सजिलैसँग पाउन सकिन्छन्। बजार खुल्ने बित्तिकै लगानीकर्ताले सबैभन्दा पहिले हेर्ने साइटहरू नै यिनै हुन्। यी पोर्टलहरूको एउटा एकदमै काम लाग्ने फिचर भनेको टप गेनर्स र टप लुजर्स सेक्सन हो। यसले बजारको मनोविज्ञान तुरुन्तै देखाइदिन्छ। जस्तै सोच्नुहोस् त, एक हप्तासम्म टप गेनर्समा लगातार हाइड्रोपावर कम्पनीहरू मात्रै देखियो भने त्यसले त्यो पुरै सेक्टरप्रति बजारको धारणा सकारात्मक छ भन्ने सङ्केत गर्छ नि। मेरो लगानी जस्ता साइटहरूमा फ्लोरेसिट भन्ने अर्को एउटा महत्त्वपूर्ण टुल हुन्छ। यसलाई बजारको हरेक दिनको कारोबारको विस्तृत डायरी जस्तै सम्झिनुहोस्। कुन स्टक कति मूल्यमा, कति कित्ता र कति रकमको किनबेच भयो भन्ने सबै जानकारी यहाँ पाइन्छ। ल, बजारको समग्र चाल त बुझ्यो। अब कुनै एउटा खास कम्पनीको स्वास्थ्य कस्तो छ भनेर गहिराईमा गएर अध्ययन गर्ने पालो आयो। किनभने बजारको लहरमा होइन, कम्पनीको दममा लगानी गर्नु महत्त्वपूर्ण हुन्छ। हो, यसको लागि चाहिँ सेयर संसार एक निकै विस्तृत र उपयोगी स्रोत हो। यहाँ कम्पनीले गरेका घोषणाहरू, नाफाको अनुपात, लाभांशको इतिहास जस्ता धेरै महत्त्वपूर्ण जानकारीहरू एकै ठाउँमा पाउन सकिन्छ। सेयर संसारमा पाइने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै वित्तीय विवरण अर्थात् फाइनेन्सियल रिपोर्ट्स हो। यसलाई कम्पनीको हेल्थ चेकअप रिपोर्टको रूपमा बुझ्दा हुन्छ र हाम्रो आधारभूत विश्लेषणको मुख्य आधार नै यही हो। कुनै पनि कम्पनीको वित्तीय स्वास्थ्य बुझ्न तीनवटा मुख्य रिपोर्टहरू हुन्छन्, जसले कम्पनीको फरक फरक कथा बताउँछन्। आज यिनको एउटा सानो परिचय लियौँ। ती तीन स्तम्भहरू हुन्। पहिलो वासलात अर्थात् ब्यालेन्स सिट। यो भनेको कम्पनीको कुल सम्पत्ति, नेटवर्थ जस्तै हो। यसले कम्पनीसँग के के छ र कति तिर्न बाँकी छ भनेर एकै झलकमा देखाउँछ। दोस्रो नाफा नोक्सान हिसाब अर्थात् इन्कम स्टेटमेन्ट। यो चाहिँ मासिक तलब जस्तै हो। यसले एक निश्चित समयमा कम्पनीले कति कमायो र कति खर्च गर्यो भनेर बताउँछ। अनि तेस्रो नगद प्रवाह विवरण अर्थात् क्यास फ्लो स्टेटमेन्ट। यो भनेको हातमा आएको पैसा जस्तै हो। यसले कम्पनीमा साँच्चीकै पैसा आयो कि आएन भन्ने कुरा देखाउँछ। यी तीनवटै किन जरुरी छ त? किनभने इन्कम स्टेटमेन्टमा नाफा देखिए पनि कम्पनीसँग वास्तविक क्यास नहुन सक्छ वा ब्यालेन्स सिटमा ऋणले थिचिएको हुन सक्छ। एउटा मात्र हेरेर पूरा तस्बिर देखिँदैन। त्यसैले तीनवटै विवरण सँगसँगै हेर्नु अनिवार्य छ। अब हामी गहिराईमा जान तयार छौँ। अर्को प्रस्तुतिमा हामी ब्यालेन्स सिटलाई विस्तृत रूपमा केलाउनेछौँ। अब तेस्रो र अन्तिम चरण, हामीले पाएको जानकारी आधिकारिक हो कि होइन भनेर जाँच्नु। यसका लागि हामी नियामक निकाय र लगानीकर्ता पोर्टलहरूको मद्दत लिन्छौँ। नेपाल धितोपत्र बोर्ड सेबोन सेयर बजारको नियामक निकाय अर्थात् रेगुलेटर हो। कम्पनीहरूले बुझाउने आधिकारिक वार्षिक प्रतिवेदनहरू र अन्य महत्त्वपूर्ण जानकारीहरू सेबोनको वेबसाइटमा पाइन्छ। यो जानकारीको सबैभन्दा भरपर्दो स्रोत हो। अब सेबोन र मेरो सेयर बीचको फरक पनि बुझिहालौँ। सेबोन भनेको नियम बनाउने र सबैले नियम मानेको छ कि छैन भनेर हेर्ने एउटा अम्पायर जस्तै हो।
अर्कोतर्फ मेरो सेयर भनेको चाहिँ लगानीकर्ताको व्यक्तिगत पोर्टल हो, जहाँ हामी आफ्नो सेयर व्यवस्थापन गर्छौं। मेरो सेयर सीडीएससीको आधिकारिक पोर्टल हो, जहाँ हरेक लगानीकर्ताले आफ्नो डिम्याट खाता चलाउँछन्। कम्पनीहरूले आफ्ना सेयर धनीहरूको लागि गर्ने कुनै पनि आधिकारिक घोषणा, जस्तै बोनस वा नगद लाभांशको जानकारी यहाँबाट सजिलै हेर्न सकिन्छ। ल, अब हाम्रो टुलकिट तयार भयो। हामीसँग चाहिने सबै उपकरणहरू छन्। अब यी सबैलाई एकसाथ कसरी प्रयोग गर्ने त, हेरौँ है त। अनुसन्धानको प्रक्रियालाई एकदमै सरल बनाउन सकिन्छ। पहिलो चरण, नेप्से अल्फा र मेरो लगानीबाट बजारको नाडी छाम्ने। दोस्रो चरण, सेयर संसारमा गएर आफूलाई मन परेको कम्पनीको वित्तीय रिपोर्ट खोज्ने। र तेस्रो तथा अन्तिम चरण, सिबोन र मेरो सेयरबाट त्यो जानकारी आधिकारिक हो कि होइन भनेर पुष्टि गर्ने। बस यति हो। यो टुलकिट साथमा भएपछि अब हल्लाको पछि लाग्नुको सट्टा तथ्याङ्कमा आधारित भएर आफ्नो निर्णय लिन सकिन्छ। अब वास्तविक अनुसन्धान सुरु हुन्छ। आजको लागि यति नै। यो जानकारी उपयोगी लाग्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला। अनि अनुसन्धानको लागि यी मध्ये कुन वेबसाइट सबैभन्दा बढी प्रयोग गर्नुहुन्छ, कमेन्टमा बताउनुहोस् है। अर्को प्रस्तुतिमा फेरि भेट्नेछौँ। धन्यवाद।